जनताको वन, जनताकै लगानी, तर निर्णय हुन्छ गोप्य रूपमा, सूचना बिना, हिसाब बिना, जवाबदेहिता बिना। मनिकापुर सामुदायिक वनमा अहिले उठेको छ भ्रष्टाचारको गम्भीर प्रश्न। दर्शकवृन्दहरू नमस्कार। रिपोर्टिङ नेपालको खुलासा रिपोर्टिङमा यहाँहरूलाई स्वागत छ। सत्य सूचना र निष्पक्ष समाचारका लागि हाम्रो रिपोर्टिङ नेपाल युट्युब च्यानललाई सब्सक्राइब र फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। दर्शकवृन्दहरू, म यसु केसी र क्यामेराम्यान विशाल चौधरी सहित आज हामी पुगेका छौँ 12 बर्दिया नगरपालिका वडा नम्बर 6 मनिकापुरमा रहेको मनिकापुर सामुदायिक वनमा। मनिकापुर सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीमाथि कटानी मुछानीको दर अस्वाभाविक रूपमा उच्च राखी कुनै सार्वजनिक सूचना नै नदिई एक ठेकदारलाई जिम्मा दिएको आरोप छ। यति मात्र होइन, नेपालगञ्ज अख्तियार कार्यालयसम्म उजुरी पर्दा समेत कारबाही नभएको भन्दै अख्तियारमाथि नै मिलेमतोको आरोप उठेको छ। दर्शकवृन्दहरू, यो दृश्य हो मनिकापुर सामुदायिक वन उपभोक्ता समितिको कार्यालयको। केही उपभोक्ताहरूले 5 बुँदे माग राख्दै कार्यालयमा तालाबन्दी गरेका छन्। उनीहरूको आरोप छ, कटानी मुछानी दर अस्वाभाविक रूपमा बढाइयो, कुनै औपचारिक सूचना दिइएन, एकजना ठेकदारलाई उच्च मूल्यमा जिम्मा दिइयो, अघिल्लो आर्थिक वर्षको आम्दानी खर्च सार्वजनिक गरिएन, हिसाब किताब पारदर्शी छैन।
संस्थालाई कुनै किसिमको आँच नहोस्।
नै यो आँच नआउने काम तपाईँले गर्नु पर्थ्यो कि पर्थेन?
त्यो समिति म होइन,
पाँचवटा सुन्नुहोस् एउटा कुरा, पाँचवटा बुँदा के आधारमा यहाँ टाँसियो त?
म यसमा छँदै छैन सम्बन्धित होइन के, किन भन्दाखेरि म पूर्व
छौनु नभनी नबोल्नुहोस्, किन बोल्नु भएको छ? तपाईँ सम्बन्धित व्यक्ति होइन भने पाँचवटा बुँदा टाँस्नु पर्ने बाध्य किन बनाइयो त यो?
होइन, म पूर्व मान्छे हो नि त। पूर्वको यहाँको कोषाध्यक्ष सचिव हो, 54 सालदेखि आजसम्मको सचिव कोषाध्यक्ष हो म। अनि संस्थालाई अहिले केही पनि छैन म।
अहिले के हुनुहुन्छ? अहिले के हुनुहुन्छ? के हुनु? पाँचवटा बुँदा टाँस्नु भनेकै यस यो संस्थालाई धक्का हो।
अनि त्यो भएर संस्थालाई धक्का नपुगोस्
धक्का लाग्ने काम कि त पदाधिकारीले गरेको हुनु पर्यो कि पनि यहाँका कर्मचारीले गरेको हुनु पर्यो, बुझ्नुभयो नि?
हो, त्यो पदाधिकारीले गर्नु न तपाईँहरूले, यहाँ पदाधिकारीले गर्नुहोस्, संस्थालाई नभन्नुहोस्, संस्थालाई धक्का नआओस्।
हो, यो कुरा ध्यान दिनु होला। हो,
किन भन्दाखेरि मैले
संस्थाको सुन्नु, संस्थालाई धक्का भनेको यही हो। 5 बुँदे माग जब पुरा गर्नु भने त धक्का लागेन कि त पहिले पुरा गरिदिनु पर्थेन?
5 वर्ष अख्तियारको मुद्दा झेलेको छु मैले।
तपाईँले कोटेसनको आधारमा तपाईँले यो ठेक्का लिनुपर्छ, कटन आदेश लिनु।
नै कोटेसन सोटेसन केही पनि छैन, म
कोटेसन चाहिन्छ किन ठेक्का दिने बेला?
ठेक्काको
केही छैन बाबु। त्यो त समिति
कोटेसन चाहिन्छ किन?
ठेकदार हो?
त्यो
ठेकदार उहाँ कटन आदेश उहाँको हातमा छ।
तपाईँले कसरी लिनुभयो कोटेसन?
कोटेसन कसरी लिनुभयो तपाईँले?
होइन, मलाई त जिम्मा होइन, मलाई जिम्मा देखान म मात्रै छैन नि, उसको समितिको उपाध्यक्ष पनि छ नि त वीरबहादुर।
निलो मात्रै लिनुभयो तपाईँले? जिम्मा लिए कसरी जिम्मा लिनुभयो? वीरबहादुर कसरी जिम्मा लिनुभयो त
कसरी जिम्मा लिनुभयो यो
त उनीहरूले अनि
तपाईँले?
होइन, बिना कोटेसनको कसरी जिम्मा
129मा
बिना
लिनुभयो?
दर्शकवृन्दहरू, उहाँ ठेक्का पाउनु भएको व्यक्ति उहाँ हुनुहुँदो रहेछ। त्यही भएर उहाँले चाहिँ यो श्री मनिकापुर सामुदायिक वन उपभोक्तामा समितिलाई कुनै आँच नआउने खालको गरी बोल्नु होला भनेर उहाँलाई बोल्न समेत सिकाइराख्नु भएको छ।
होइन के
उहाँ एउटा ठेकदारले बोल्न सिकाउने होइन, तपाईँले काम पाउनु भएको छ, तपाईँ यो समितिबाट लाभ लिइराख्नु भएको छ, त्यस कारणले पनि तपाईँ यसको संरक्षणमा बोल्नुहुन्छ।
त्यो होइन के भाइ, फेरि मैले केही पनि लेखाइनु पर्थ्यो, मैले छोडिदिन्छु। आज काटेको मैले मजदुरी लिँदै लिन्न पर्थ्यो, छोडिदिन्छु।
त ठेक्का तपाईँ कसरी पाउनुभयो त नि?
मैले अघि नै भनिसकेँ यार, ठेक्का त अब समितिले जिम्मा दियो।
5 जना 7 जना
कोटेसन भएको छ कि भएको छैन? कोटेसन भएको छ कि भएको छैन?
भएन,
समिति,
भएको छैन।
कोटेसनमा आएन। मैले त ठग्दैन कुरा केही पनि, क्लियर कुरा गर्छु म।
सुन्नु एउटा कुरा, एउटा समितिले
अनि
एकछिन है त, कोटेसन भएको छैन, सूचना टाँस गरिएन, बोलपत्र भएन, होइन?
अब त्यो समितिले जान्ने कुरो हो के?
कति लाखको हो यो?
यो चाहिँ तपाईँको 10 लाखभन्दा माथि जान्छ त।
10 लाखभन्दा माथि जान्छ।
ए 10 लाखभन्दा माथि जाने काम अनि बिना कोटेसन
के कारोबार हो यो?
हजुर,
कारोबार 10 लाखभन्दा माथि जान्न।
कति लाखमा जान्छ भन्नु त?
अब तपाईँको 48वटा रुख छन् भन्छन् के अरे, होइन होइन 48वटा भन्छन् होइन।
ल भन्नुहोस्, 48 भयो।
अब मलाई पनि ऊ छैन, कटानासी देखाएनन् यिनीहरूले होइन, हो कि होइन? कटानासी देखाएनन्।
ढलापला पनि हो नि त तपाईँले भन्ने।
ढलाबाला 8वटा हो कि 10वटा ढलाबाला हो भन्छन् होइन, 48वटा भन्छन् के यिनीहरूले। अब मलाई पनि कटानासी देखाएनन् के।
ल अनि त्यही त कति लगभग कति जाला, कति?
अब कति जाला तपाईँको 129ले हान्नुहोस् त कति जान्छ? अब त्यो लगभग 3500 सेफ्टी होला। अब तपाईँ त्यो क्यालकुलेसन तपाईँहरू गर्नुहोस्।
सर, अहिले तपाईँले यो मनिकापुर सामुदायिक वन उपभोक्तामा तालाबन्दी गर्नुभएको छ, खास किन यो तालाबन्दी गर्नुभएको?
तपाईँको यो अघिल्लो वर्षको पनि आर्थिक हिनामिना देखिएको कारणले गर्दाखेरि पनि हामी यो त्यसको लागि पनि सबैलाई गरेर ताल लगाएको। अनि जस्तै योचोटि कटान आदेश लिँदाखेरि कोटेसन नखोलेर उहाँहरूले एकलौटी भनौँ ठेकदार अब कसलाई दियो मिलाएर तपाईँको दिने पनि अब नमिलाएर 103मा दिने, अब तपाईँको 129 क्युफुटको हिसाबले यहाँ अब उपभोक्तालाई पनि थाहा छैन।
हजुर,
एकलौटी हिसाबले उहाँहरूले ठेकदारलाई हस्तान्तरण गर्नुभएको छ। अब हाम्रो उपभोक्तालाई पनि यसको बारेमा चाहिँ थाहा छैन। हाम्रो यहाँको मनिकापुर
यो निर्णय गर्दा कसलाई दिने कसरी दिने भनेर निर्णय गर्दाखेरि त यो सामुदायिक वन उपभोक्ता समूहहरू सबैलाई बोलाएर उपभोक्ताहरूलाई बोलाएर निर्णय गर्नुपर्ने हो नि त, त्यो भएको छैन।
त्यो भएको छैन, त्यो भएको छैन। उहाँहरूले आफ्नो जुन समितिमा छ पदाधिकारी, उहाँहरूले आफ्नो हिसाबले निर्णय गर्नुभएको छ। अनि त्यसपछि जो आफ्नो पक्षमा छ त्यो मान्छेलाई राख्नु भएको छ, त्यो हिसाबले उहाँहरू जानुभएको छ। उहाँहरूको स्पष्ट केही पनि आएको छैन उपभोक्ताबाट, यो गर्नुपर्छ भनेर उहाँले बैठक पनि राम्रोसँग बसाल्नु भएको छैन। आर्थिक हिसाब किताब अब पारदर्शी गर्नुभन्दा फेरि उहाँहरूले के भन्नुहुन्छ भने चुनाव आएको छ, हामीले यो कुरा गर्न सक्दैनौँ अहिले। पछि अब उहाँहरूले काम गर्दा कटान आदेश लिँदा चाहिँ त्यो चाहिँ सम्भव भयो हो कि नै, कटान आदेश लिएर काट्दाखेरि सम्भव भयो। आर्थिक हिसाब किताब देखाउनु भन्दाखेरि अब चुनाव लागेको छ, यस्तै छ, पछि गरौँला भनेर उहाँ भनौँ अब पदाधिकारीहरू बसेर उहाँहरूले काम गरिराख्नु भएको छ।
हो, यो निर्णय गराउँदा अहिले कटानी मुसानीको लागि कसैलाई एउटा ठेकदारलाई दिँदाखेरि उपभोक्ताहरूको कतिको उपस्थिति गराएर यो गरिएको छ?
त्यो उपभोक्तालाई थाहा नै छैन। तपाईँको टेन्डर खोल्न पर्ने हो, यो टेन्डर खोलेर तपाईँको कटान आदेश दिनुपर्ने हो, तर उहाँहरूले एकलौटी निर्णय गरेर व्यक्तिलाई दिनुभएको छ, व्यक्तिलाई।
त्यही त यो सम्बन्धित निकाय एउटा यो पनि भयो होइन, यसमा तपाईँले तालाबन्दी गर्नुभएको छ। अनि तपाईँहरूले यो कुराहरू यो गुनासोहरू राख्नुभयो सब डिभिजनमा, यहाँ छ नि नजिकै।
हजुर, सब डिभिजनमा हामीले राखेको छैन। यो कसैको कुरा नसुन्ने कारणले गर्दाखेरि अब एकताल युवाहरू जमात भएर यो तालाबन्दी गरौँ, यसको निर्णय पछि ताला लगाइसकेपछि उहाँहरूले अब समिति फेरि बसाल्नु होला, त्यसपछि हामी त्यो अनुसार अगाडि बढाउँला भनेर हामीले आज ताला लगाएका छौँ। अब भोलि अब उहाँहरूले सायद के गर्नुहुन्छ, आएर समिति बस्नुहुन्छ, के गर्नुहुन्छ त्यो अनुसार हामी अब यसलाई हामी अगाडि बढाउने प्रोसेसमा छौँ।
यदि यो 5 बुँदे सहमति तपाईँले टाँसिराख्नु भएको छ होइन, यसमा कुनै पनि बुँदाहरूमा सम्बोधन भएन भने तपाईँहरूको प्रक्रिया के हुन्छ अब?
प्रक्रिया हामी अब हाम्रो हिसाबले उहाँहरूलाई एकताले बैठक राख्ने भन्छौँ, उपभोक्ता बोलाउँछौँ, उपभोक्ताको बैठक राख्नु भन्छौँ। उपभोक्ताबाट उहाँहरूले जुन गर्नुभएको छ गतिविधि पारदर्शी तरिकाले हामीलाई देखाउन पर्छ। पुरै एक एक बिल चाहियो हामीलाई। आर्थिक योभन्दा अगाडिको कटान लिएको र खर्च गरेको बिल हामीलाई एक एक देखाउनु पर्यो, उपभोक्ता सामु पुरै देखाउनु पर्यो हामीलाई पारदर्शी तरिकाले। अनि त्यसपछि यो जुन कटान आदेश छ यसलाई हामी अगाडि अब जति जे भयो आज कट्यो, अब अगाडि बढाउनै दिँदैनौँ हामी।
उपभोक्ताहरूका अनुसार यस वनसँग सम्बन्धित अन्य विषयमा रकम हिनामिना भएको आरोप लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको थियो। तर उनीहरूको दाबी छ अख्तियारको नेपालगञ्ज कार्यालयका कर्मचारी आए, हेरे जस्तो गरे र फर्किए, कारबाही प्रक्रिया अघि नबढेको भन्दै माफियासँग मिलेमतो भएको आशंका व्यक्त गरिएको छ। उपभोक्ताहरूले अब अख्तियारको केन्द्रीय कार्यालयले प्रत्यक्ष रूपमा छानबिन गर्नुपर्ने माग गरेका छन्। मनिकापुर सामुदायिक वन उपभोक्ता समूहको यहाँ एउटा सल्लाहकार पनि हुनुहुन्छ प्रणय ओली, तपाईँ सल्लाहकार पनि हुनुहुन्छ, यहाँ तालाबन्दीमा पनि देखिनु भएको छ। खास के हो यो तालाबन्दी हुनाको कारण के हो?
यो सल्लाहकार संयोजक म प्रणय ओली सल्लाहकार संयोजक हो, साधारण सभाले बनाएको हो। यहाँ कस्तो भयो भन्दा यहाँ कुनै पनि कामहरू पारदर्शी नहुने भएपछि मैले हरेक कुराहरूलाई प्राकृतिक मैत्री दिमागले बुझ्ने गर्छु। यहाँभित्र भए गरेका असली बिलहरू सो भएको छैन। युवाहरूले छोटै समयमा भए पनि जुन काम गरे, आजको जुन तालाबन्दी काम गरे, यो काम भनेको अति नै सराहनीय काम हो। यस्तो युवाहरू अझै प्रत्येक प्रत्येक ठाउँमा उभिन जरुरी छ। हरेक वनभित्र, अहिले दिगो वनभित्र यति ठुलो भयानक भ्रष्टाचार छ कि म तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ। मेरो घरमा मैले त्यही जेसिबी प्रयोग गरेको छु, उसले 2500मा काम गरेको छ, तर यही सामुदायिक वनभित्र 2850मा काम गरेको छ। अब हेर्नुहोस्, जेसिबीले लिने भनेको समयको मात्रै लिन्छ, उसले काम अनुसारको दाम लिँदैन। ल हेर्नुहोस्, यत्रो जमिन आसमानको अन्तर छ। त्यो अख्तियार आएर किन देख्दैन? असली बिल किन कोट्याउन्न?
अख्तियार पनि आएको यहाँ,
अख्तियार पनि आएको छ यहाँ पहिले। अब यो नेपालगञ्ज ब्रान्चलाई केन्द्रीय अख्तियारले हेर्न पर्ने जरुरी छ। त्यहाँभित्र पनि के भइरहेछ,
अनि अहिलेको खास विवाद के हो ताला लाउनुको विशेष विवाद? 5वटा बुँदा रहेछ।
यही कुरा पारदर्शी नभएर यहाँ हरेक कुराहरू पारदर्शिता छैन, सूचनाको हक छैन, कुनै कुराहरू पनि एउटा समितिले मात्र निर्णय गर्छ। जस्तो अघि मात्रै
तपाईँ त सल्लाहकार हो नि, कुनै पनि निर्णय गर्दा सल्लाहकारलाई त बोलाइन्छ होला नि त यहाँ।
सल्लाहकारलाई अहिलेसम्म कुनै पनि कुरामा थाहा छैन, बोलाइन्न, कति बेला मिटिङ हुन्छ, कति बेला के हुन्छ मलाई थाहा छैन। म घरमै छु, मेरो यहाँबाट घर 1 मिनट 30 सेकेन्डदेखि 1 मिनटका बिचमा छ। भनेपछि यहाँ के भइरहेको छ, मलाई युवाहरूले त मलाई पो जानकारी गराउनु भयो यहाँ यस्तो छ। त्यही भएर मैले विशेष गरी युवाहरू भाइहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो आवाज देशैभरि उठ्न जरुरी छ। यस्तो आवाज, यो भनेको माफिया काम हो सरासर। यसरी वन काट्दा
यसरी समस्याको समाधान भएन भने के हुन्छ?
समस्याको समाधान यदि भएन भने, यदि यो कुन चाहिँ निकाली ल्याएको कानुन हो, यो कानुनलाई फाल्नुपर्छ। सुन्नुहोस्, पारिस्थितिकीय प्रणाली कस्तो हुन्छ भन्ने कुरा कहिले पनि वैज्ञानिक कुरो वनभित्र लागू हुँदैन, दिगो वनमा पनि लागू हुँदैन। त्यो आफै सर्कल रिसाइकल भइरहेको हुन्छ अथवा बायोडाइभर्सिटी पनि भन्छ, जैविक विविधता पनि भन्छ। त्यसरी चलिरहेको हुन्छ वन अथवा प्राकृतिक। प्राकृतिकले हामीलाई जन्माएको, हामीले प्राकृतिक जन्माएकै छैनौँ कहीँ पनि। संसारका धेरै घटनाहरू छन्। जब जापानमा आजभन्दा 40 वर्ष अगाडि त्यहाँको सरकारले, जापानिज सरकारले काटेर यस्तै गरेर ठुला रुखहरू काटेर कृषियोग्य जमिन गराइयो, त्यति बेला त्यहाँ सर्प आतङ्क भएको छ। हेर्नुहोस्, विश्व घटनामा यो कुराहरू प्रष्ट भएकै घटना हो, आजभन्दा 40 वर्ष अगाडिको कुरा हो।
तपाईँ सल्लाहकार, मैले केही समय अगाडि यही मनिकापुर सामुदायिक वनको बारेमा पनि एउटा रिपोर्टिङ गरेको थिएँ। तपाईँहरूको वनमा त सिधा रुख जो प्यारेन्ट्स हुने खालका रुख हुन्, राम्रा राम्रा काटिएको अवस्था पनि छ नि। त्यति बेला तपाईँ सल्लाहकार भएको हैसियतले केही कुराहरू भन्नु भएन, त्यहाँ सम्बन्धित निकायसम्म पुग्नुभयो कि भएन?
मैले यो कुरा अबदेखि रुखहरू काट्नु हुँदैन, अहिले होइन, योभन्दा अगाडि संसदले नै फालेको वैज्ञानिक वन भन्ने थियो। वैज्ञानिक वनलाई लेपन लगाएर दिगो वन भनेर आएको हो यो, अरू केही होइन। यहाँ धेरै सामुदायिक वनहरूले चाहिँ आफूले यसरी रुख कटान गर्ने हुन्न भन्ने कुराहरू आए। कुरा मैले सम्बन्धित निकायमा कुरा गरेको छु, तर सम्बन्धित निकायले कुरा सुनेन।
तपाईँले त अहिले अख्तियारलाई पनि आरोप लगाउनु भयो नि त होइन? यो
यहाँ अख्तियार आएर असली खै यहाँको यहाँ एरेस्ट हुने खालका सिधाभन्दा सिधा पक्राउ पर्ने मान्छेहरू छन् यहाँ। यो माफियाको काम हो, यो एकदमै मिलेमत्त भएको छ।
ठुलो आरोप हो नि।
यसमा अख्तियारभित्र दुई किसिमको कुरा काम हुन्छ। दुई किसिमको, एउटा जङ्गीतिर नेपाल प्रहरी हुन्छ। म नेपाल प्रहरीलाई दोष दिन चाहन्न, यहाँ नेपाल प्रहरीले अहिलेसम्म बुझ्न पाएको छैन, बुझ्नुपर्छ नेपाल प्रहरी पनि आएर हो।
भन्छ नेपाल प्रहरी शाखाले केही गर्न सक्दैन अब यहाँ अख्तियार।
यहाँ निजामती कर्मचारी अन्तर्गत कर्मचारी आएर यहाँ केही गर्दैनन्। केही केही निजामती कर्मचारीले बिग्रेको देश पनि हो।
यदि यो 5 बुँदाहरू माग भएन भने के हुन्छ त्यो भनिदिनुहोस्।
यो आन्दोलन अझै उग्र भएर जान्छ।
अनि सल्लाहकारले उग्र गराउने कि समाधानतिर लाग्ने?
समाधान त हो, तर ठाडा रुखहरू, हरिया ठाडा रुखहरू काट्न पाइन्न र रोक्नुपर्छ।
पाइन्न सुकेका।
सम्बन्धित निकायहरूले रोकोस्, होइन यस्तो गलत कानुन ल्याउने हो र बाँके बर्दिया मात्रै यसरी रुख काट्ने हो भने यसबाट आउने परिणाम भयानक हुन सक्छ।
ल ठिक छ, अहिले तपाईँहरूले तालाबन्दी गर्नुभएको छ। यो ताला खुल्नको लागि अब के के यो समितिले के के गर्नु पर्यो, यो उपभोक्ता समूहले के के गर्नुपर्ने हुन्छ?
एउटा कुरा के हो भने पारदर्शिता छैन यहाँ हो।
अहिलेसम्मको के के भयो पारदर्शिता हुनु पर्यो। त्यो त अडिट भएको छ नि, अडिट भयो होला नि त्यो त।
जसले ठेक्का लिएको अडिट भएको छ, अडिटको हरेक कुराहरू हुन्छ। कतिपय कुराहरू के भएको छ भन्दा नास्ताहरूमा होइन, अनि झाडी सफाइमा विगत वर्षमा त्यतातिर के अरे दाम कोचिएको छ, फटाई त्यहाँ भएको छ,
त्यो त काम गरेर लियो होला नि त्यो त।
कामै नगरिकन लिएको छ। योभन्दा अगाडिको वर्षमा कुनै पनि उपभोक्ताले केही मात्रै काम पारिश्रमिक हिसाबले गरे, तर झाडी सफाइको नाममा एउटा बुटो पनि काटिएको छैन, तर धेरै झाडी सफाइका बिलहरू छन्
ए सफाइ नै नभइकन सफाइको बिल बनाइदियो हो
यहाँ, बिल बनाइएको छ, त्यहाँभित्र लगेर हालिएको छ। यहाँ बेगारी गरेका छन् उनीहरूले, निःशुल्क उपभोक्ताहरूले।
निःशुल्क।
हामीले पनि हेरिरहेका थियौँ। मैले सम्बन्धित निकायमा भने
हुन्छ, तपाईँको अन्तिममा छोटो भनाइराखिदिनुहोस्।
अब सम्बन्धित निकायले यसलाई छिटोभन्दा छिटो निष्कर्षमा पुगाओस्।
यो आन्दोलन
अर्को यस्तो ठाडा रुखहरू काट्नु भनेको यो माफिया हिसाबले भोलि के हुन्छ यहाँ?
यही समिति अन्तर्गतको लेखा समितिको संयोजक हो।
लेखा समिति संयोजक, हजुर, हजुरको नाम?
हजुर, म खगेन्द्र सुनार हो।
ए
अनि यो समितिले आर्थिक वर्ष 81-82 को काठ चाहिँ कटान गर्यो।
हजुर,
त्योमा कटान गरिसकेपछि लेखा समिति नै यसले डिलिट गर्यो, खारिज गर्यो आफैले।
ए लेखा समिति खारेज गर्यो।
हजुर, लेखा समिति र सल्लाहकार समिति दुइटै समिति खारिज गरेको छ। अनि
त्यो सबै उपभोक्ता भेला गराएर गर्यो कि त्यसै दुई चारजनाले मिलेर?
नै समितिले गर्यो होइन, चाहिँदैन भनेर वनले भन्यो, डिभिजनले भन्यो भन्ने कुराहरू आएको छ।
ए
यो के कस्तो हो यो मैले चाहिँ बुझ्न पाएको छैन। मैले यहाँ अहिले पनि उसलाई समितिलाई सजग गराउनको लागि मैले के भने त भन्दा, तपाईँहरूले लेखा समिति फालेर अनि के हो यहाँ भ्रष्टाचार गर्नु खोज्या हो कि त होइन, के हो यो मिले महत्त्वबाट तपाईँहरूले के गर्नु खोज्या हो? यो
पहिला नफाल्दा चाहिँ तपाईँको भूमिका के हुन्थ्यो?
केही पनि थिएन त्यस्तो लेखा समिति। म उहाँहरू एक वर्षकै कार्यकालमा काठ कटानी गर्न बित्तिकै उहाँले फाल्नुभयो। लेखा समितिको भूमिका हो आर्थिक पारदर्शी भयो कि भएन भनेर बिल भरपाईहरू हेर्ने हो होइन। भएकालाई चाहिँ राम्रो गर्ने, नराम्रालाई यो भएन है, यो फाजुल खर्च यो राख्न पाइँदैन भनेर चाहिँ राख्ने कुराहरू हुन्छन् लेखाको। तर चाहिँ यहाँ त्यो लेखा हेर्न पनि पाइएन होइन। अब यहाँ चाहिँ सहजकर्तालाई लेखा संयोजक बनाएर गरियो भन्ने मैले बुझेको छु, तर चाहिँ यो कति सत्य हो त्यो मलाई पनि थाहा भएन। तलब खुवाइँदा यहाँ कोषाध्यक्षलाई र अध्यक्षलाई खुवाइन्छ, सचिवलाई खुवाइन्छ। किन भन्दा कोषाध्यक्ष सचिवको नाममा तलब निकालेर दुईटालाई बाँडेर खुवाइन्छ क्या, यो राम्रो होइन। किन भन्दा
यो खुवाइन्छ खुवाइन, यो भोलि गलत प्रमाणित भयो भने के गर्नुहुन्छ?
गलत प्रमाणित होइन नि त। यहाँ त यो मभन्दा अगाडि त धेरै अग्रज साथीहरू हुनुहुन्छ, उहाँहरू सचिव हुनुहुन्छ, उहाँहरूले भरपाई नै गर्नुभएको छ।
ए पैसा बुझेको?
भरपाई गरेर खानु भएको छ नि त। यो त मैले भन्नु पर्ने कुराहरू होइन, त्यसरी होइन के हुन्छ भन्ने विषय होइन, यो तथ्य र सत्य कुराहरू नै हुन्। त्यस कारणले यहाँको अब वातावरणलाई बुझ्दाखेरिमा उहाँहरूको मिले महत्त्व कोसँग छ भन्दा अब यो ठुलो मात्रामा काठ काट्ने बिचौलियाहरूसँग मिलेर चाहिँ सप्लाई गर्ने र अनि समितिले चाहिँ त्यसको यो के भन्छ यो मलाई त थाहा भएन, पिसी भन्ने कुराहरू आउँछ अरे, त्यो खानको लागि उहाँहरू चाहिँ मरिहत्ते गरिरहनु भएको छ।
ए ठेकदारबाट पिसी खाने।
यो चाहिँ ठिक होइन। पिसी खाने प्रक्रिया मात्रै हो उहाँहरूले चालेको, यो चाहिँ राम्रो होइन।
सामुदायिक वन स्थानीय जनताको साझा सम्पत्ति हो, तर जब आर्थिक वर्षको आम्दानी खर्च विवरण उपभोक्तालाई जानकारी नै गराइँदैन, सार्वजनिक सुनवाई नै हुँदैन, हिसाब पारदर्शी हुँदैन, तब प्रश्न उठ्छ के सामुदायिक वनका पदाधिकारी र केही व्यक्तिको स्वार्थको माध्यम बन्दै गएको हो यो सामुदायिक वन? मनिकापुर सामुदायिक वनमा देखिएको यो विवाद वनको विषय मात्र नभई पारदर्शिता, जवाबदेहिता र सुशासनको परीक्षा हो। अब हेर्न बाँकी छ सम्बन्धित निकायहरूले यस विषयलाई गम्भीर रूपमा लिन्छन् कि लिँदैनन्। यदि आरोप सत्य हुन् भने यो सामुदायिक वन व्यवस्थापनमाथिको ठूलो प्रश्न हो।